नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदा चाहिँ आज पनि हामी एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न गतिविधिहरूको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवातमा हामी कुराकानी गरौँ चलचित्र क्षेत्रको नै। चलचित्र क्षेत्रको कुराकानी गर्दाखेरि अहिले चर्चा भनेको विभिन्न कुराहरूको छ, जस्तै प्रेमगीत 3 को लामो समयदेखि चर्चा भइरहेको छ। यसको भारतमा रिलिजदेखि लिएर इन्डियामा भएको यसको प्रेस रिलिजदेखि लिएर अहिले हिन्दीमा यसको गीतहरू पनि रिलिज भइरहेको छ। त्यसै गरी अर्को चर्चाको विषय रहेको छ प्रकाश। प्रकाशको प्रिमियर भएको छ र प्रिमियरमा गएका सम्पूर्णले प्रदीप खड्काको एकदमै बयान गर्नुभएको छ। त्यस्तै अर्को चर्चाको विषय रहेको छ सधैँ चर्चामा रहने नायिका पूजा शर्माको। पूजा शर्माको स्टेटमेन्ट, अब म रोएर फिल्म चलाउँदिनँ भन्ने। अब यस्तै यस्तै चर्चाहरू बोकेको हाम्रो सेगमेन्ट रहेको छ टप स्टोरिज, त्यो हेरौँ। आज रिलिज हुन लागेको चलचित्र प्रकाशले भिन्न रूपमा चलचित्रको प्रिमियर गरेको छ। दिनेश राउतले निर्देशन गरेको चलचित्र प्रकाशको जुम्लामा प्रिमियर गरेको हो। जुम्लाको पातारासी गाउँपालिकाको तिर्खो गाउँस्थित ऋण मोक्ष माध्यमिक विद्यालयको प्राङ्गणमा वर्ल्ड प्रिमियर गरेको हो। चलचित्र हेर्नको लागि हल नभएको स्थानमा चलचित्रको प्रिमियर गर्नु निकै राम्रो काम हो। जुन स्थानको कथा चलचित्रले भनेको छ त्यही स्थानको दर्शकलाई प्राथमिकता दिनु, त्यो कथा देखाउनुले अहिले जुम्लावासीको मात्र नभएर सबैको मन छोएको छ र यो कार्यको सबैले खुलेर प्रशंसा पनि गरेका छन्। त्यति मात्र नभएर आफ्नो गाउँको कथा बोकेको चलचित्र हेरे पश्चात जुम्लावासीहरूले चलचित्रको खुलेर प्रशंसा गरेका छन्। प्रिमियरका लागि नायक प्रदीप खड्का र लेखक विकास सुवेदी सहितको टिम शनिबार जुम्ला गएको थियो। त्यसैगरी चलचित्रको काठमाडौँ प्रिमियर भने बुधबार गरिएको थियो। बुधबार गरिएको प्रिमियरमा सबैले प्रदीप खड्काको भिन्न अवतारको बयान गरेका थिए। त्यसैगरी आजै रिलिज भएको चलचित्र the secret of राधाको पनि बिहिबार प्रिमियर गरिएको थियो, जसमा सहभागी भएका कलाकारहरूले चलचित्रको बयान गरेका थिए। हुन त हरेक प्रिमियरमा गएका कलाकारले चलचित्रलाई राम्रै भन्ने गर्छन्, तर चलचित्रको वास्तविक रिजल्ट भने आम दर्शकसम्म पुगेपछि मात्र आउनेछ। चलचित्र झिङ्गेदाउको दोस्रो गीत टल टल टलक्कै सार्वजनिक भएको छ। अर्जुन पोखरेलले सङ्गीत गरेको गीतमा अन्जु पन्त र सुरेश लामाको आवाज रहेको छ। एकनारायण भण्डारी र दिनेश राजपुरीले लेखेको गीतमा फिल्मका मुख्य कलाकार कुशल विष्ट र आँचल शर्मा फिचर्ड छन्। नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्दै गरेको चलचित्र प्रेमगीत 3 को हिन्दी संस्करणमा प्रदर्शन हुने फिल्म प्रेमगीत 3 को हिन्दी गीतको एल्बम सार्वजनिक भएको छ। चारवटा गीत समावेश भएको उक्त एल्बममा पाकिस्तानी गायक राहत फतेह अली खान, भारतीय गायक जुबिन नौटियाल, पलक मुच्छल, अंकित तिवारी र देव नेगीले स्वर दिएका छन्। त्यस्तै बिहिबार प्रेमगीत 3 का दुई गीत हिन्दी र नेपालीको भिडियो रिलिज भएका छन्। नेपालीमा मायाको गाउँ र हिन्दीमा कोही न कोही नाता बोलको गीतका भिडियोहरू सार्वजनिक भएका हुन्। दुवै गीतको भिडियोमा नायक प्रदीप खड्का र नायिका क्रिस्टिना गुरुङ फिचर्ड छन्। सार्वजनिक नेपाली गीतमा सरोज पोखरेलको सङ्गीत, विष्णु भण्डारीको शब्द र प्रताप दासको स्वर छ। त्यस्तै हिन्दीमा भने जुबिन नौटियालको स्वर, पवनदीप राजनको सङ्गीत र रुबी फुलारा र सुभाष कालेको शब्द छन्। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथामा आधारित पुस्तकको आवरण लोकार्पण भएको छ। बिहिबार राजधानीमा पुस्तकको लोकार्पण भएको हो। मेरो 9 दशक 5 व्यवस्था 5 राजा 5 पटक प्रधानमन्त्री पुस्तक सूर्यबहादुर थापाका छोरा पूर्व मन्त्री सुनिल बहादुर थापा र पत्रकार हरिबहादुर थापाले लोकार्पण गरेका थिए। निर्देशक झरना थापाको निर्देशनमा बन्न लागेको चलचित्र भागवत गीताको भिडियो सार्वजनिक गर्दै औपचारिक निर्माणको घोषणा गरिएको छ। सार्वजनिक भिडियोमा सुहानालाई मधेसी पहिरनमा देख्न सकिन्छ। चलचित्र बन्नु अघि नै विदेशी राइट बिक्री भएको यस चलचित्रमा मुख्य भूमिकामा सुहाना थापा देखिने छिन् भने अन्य कलाकारको घोषणा भएको छैन। सुनिल कुमार थापाले निर्माण गर्ने चलचित्र आउँदो वर्षको वैशाख 1 गते प्रदर्शन हुनेछ। यो एक हप्ताभरिको गतिविधि पश्चात अब कुराकानी गरौँ हामी फ्राइडे रिलिजको। यस हप्ता फ्राइडे रिलिजमा कुन चलचित्र रिलिज हुँदैछ त्यो हेर्नुभन्दा अगाडि गएको हप्ता रिलिज भएको चलचित्रको कुराकानी गरौँ। गएको हप्ता 4 चलचित्र रिलिज भएका थिए, जसमा कृष्णलीला, प्रेमगञ्ज र माइकल अधिकारी थियो भने एक तेलुगु चलचित्र कार्तिकेय 2 रहेको थियो। अब तीन नेपाली चलचित्रको कुराकानी गर्नुपर्दा सौगात मल्लबाट जुन खालको एक्सपेक्टेसन थियो, पुष्प खड्काबाट जुन खालको एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन यी चलचित्रले पुरा गर्न सकेन अथवा पुरा गर्छ कि गर्दैन भनेर समेत दर्शकहरू हलसम्म हेर्न गएनन्। जसले चाहिँ प्रिमियरमा एकदमै राम्रो खालको रेस्पोन्स पाएको थियो चलचित्र प्रेमगञ्ज, त्यसले पनि त्यति राम्रो व्यापार गर्न सकेन अथवा दर्शकहरू चाहिँ यो चलचित्र हेर्न पनि हलसम्म गएनन्। अब यी तीन चलचित्रको तुलनामा कार्तिकेय 2ले चाहिँ एकदमै राम्रो व्यापार गर्यो कम्पेयर गर्ने हो भने।
तर कबड्डी पश्चात चाहिँ नेपाली चलचित्र नचल्ने क्रम जारी नै रहेको छ। अब यस हप्ता कुन कुन चलचित्र रिलिज भएको छ त्यो हेरौँ फ्रेस रिलिजबाट। फ्राइडे रिलिजमा यो हप्ता 3 चलचित्र रिलिज भएका छन्, जसमा 2 नेपाली चलचित्र प्रकाश र the secret of Radha, त्यस्तै बलिउडको चलचित्र लाइगर। प्रकाशको कुरा गर्नुपर्दा दिनेश राउतद्वारा निर्देशित यो चलचित्रमा प्रदीप खड्कालाई भिन्न अवतारमा देख्न सकिन्छ। जुम्लाको एक युवाले शिक्षक बन्न गरेको सङ्घर्ष, जुम्ली भाषा, साहित्य, संस्कृति तथा रहन सहनको संरक्षण प्रवर्धनको विषयलाई फिल्मले जोड दिएको छ। फिल्ममा प्रदीपसँगै दिया मास्के, प्रकाश घिमिरे, राजन खतिवडा, रानु योगी लगायतका कलाकारहरूको अभिनय रहेको छ। महेन्द्र अधिकारीको लगानीमा बनेको फिल्मको कथा विकास सुवेदीले लेखेका छन्। दर्शकहरू प्रदीपको अवतार र लवजकै कारण हलसम्म पुग्ने अनुमान चलचित्रकर्मीको रहेको छ। त्यस्तै निर्देशक सुवर्ण थापाद्वारा निर्देशित चलचित्र राधाको कुरा गर्नुपर्दा बेपत्ता भएका श्रीमानको खोजी गरिरहेकी श्रीमतीको कथालाई देखाइएको छ। चलचित्रमा मुख्य भूमिकामा सृष्टि श्रेष्ठलाई देख्न सकिन्छ भने अन्य कलाकारहरूमा सौगात मल्ल, खगेन्द्र लामिछाने, मेनुका प्रधान, दिव्य देव, बुद्धि तामाङ, पशुपति राई, पुष्कर गुरुङ रहेका छन्। निर्देशक सुवर्ण र अभिनेता सौगात मल्लको संयुक्त लगानीमा निर्माण भएको यस चलचित्रबाट सौगात मल्लले निर्माताको रूपमा डेब्यू गरेका छन्। रियल लाइफमा हिट जोडीको योभन्दा अगाडिको चलचित्रहरूले सफलता हासिल नगरेपछि अब यो चलचित्रबाट आफूहरूलाई प्रमाणित गर्नुपर्ने प्रेसर यो जोडीलाई रहेको छ। त्यस्तै बिहिबार रिलिज भएको बलिउड चलचित्र लाइगरको कुरा गर्नुपर्दा यस चलचित्रमा साउथका चर्चित हिरो विजय देवरकोण्डाको अभिनय रहेको छ। साथै चलचित्रमा नायिका अनन्या पाण्डेलाई पनि देख्न सकिन्छ। स्पोर्ट्स एक्सन जनराको यो चलचित्रलाई निर्देशन भने पुरी जगन्नाथले गरेका छन्। धर्मा प्रोडक्सनको निर्माणमा बनेको चलचित्रको रिभ्यूको कुरा गर्ने हो भने खासै राम्रो रिभ्यू आएको छैन। नेपालमा यसलाई हलले दिएको सोको कुरा गर्नुपर्दा राधा र प्रकाश भन्दा धेरै सो लाइगरले पाएको छ। यो हप्ता पनि दर्शकहरूको लागि धेरै अप्सन रहेको छ हलसम्म गएर चलचित्र हेर्नको लागि। र नेपाली चलचित्रको कुराकानी गर्नुपर्दा दुई नेपाली चलचित्र रिलिज भएको छ, यहाँले थाहा नै पाइसक्नु भएको छ। र अब भने प्रकाश, त्यसै गरेर the secret of राधामा कसले बाजी मार्छ त्यसको बारेमा हामी अपडेट यहाँलाई नेक्स्ट विक गराउने नै छौँ। यतिखेर भने पालो भएको छ छोटो ब्रेकको। यो ब्रेकपछि पुनः स्वागत छ, हेर्दै हुनुहुन्छ जी क्याफे, म बबिनाको साथमा। र अब पालो भएको छ कुराकानीको। र आज कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ झिङ्गे दाउका कलाकारहरू मुकुन्द भुसाल, त्यसै गरेर कुशल विष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you so much.
Thank you, नमस्ते।
अहिले त झिङ्गे दाउमा नै बिजी हुनुहुन्छ प्रमोसनमा, कस्तो कस्तो भइरहेको छ त?
हजुर हजुर। अब बिस्तारै फिल्मी बजार कतै कतै सेलाएको हो कि जस्तो देख्दै गर्दा फेरि चाहिँ अब झिङ्गे दाउ पनि रिलिज हुँदै गरेको गर्दाखेरि चाहिँ बाहिरतिर हामीले चाहिँ एकदमै राम्रो फिडब्याक पाएका छौँ। अझ भनौँ एकदम चाहिँ अडियन्सहरू उत्सुक हुनुहुन्छ सिनेमा हेर्नको लागि होइन। अब बिस्तारै चाहिँ हाम्रा हिन्दूका चाहिँ चाडपर्वहरू पनि आउँदैछन्, त्यसले गर्दाखेरि चाडपर्वलाई पनि लक्षित गरेर झिङ्गे दाउ चाहिँ दाउ लगाउने दाउमै छ कि जस्तो लागिरहेछ।
आउँदैछन् हजुर, पक्कै पनि। यहाँको डेब्यू चलचित्र एज अ लिड क्यारेक्टर होइन, कसरी जोडिनु भयो झिङ्गे दाउमा?
हजुर हजुर।
अडिसन दिनुभएको थियो कि अथवा तपाईँको कुनै क्लिप्स हेरेर मन पराउनु भयो कि कस्तो थियो?
मैले योभन्दा अगाडि सिरिज गरेको थिएँ रङ टाइम भन्ने। त्यसपछि सिरिजबाट नै अब युट्युबमा मात्र भयो भनेर टिभीमा पनि जानु पऱ्यो भनेर ब्याड लक सिरियल पनि गरेका थियौँ हामीले।
हजुर,
त्यही सिरियलमा चाहिँ मेरो क्यारेक्टर ठ्याक्कै म्याच भएको हिसाबले अनि दाइहरूले देख्नु भएको रहेछ, अनि उहाँले चाहिँ मलाई यसरी अफर गर्नुभएको भनौँ न।
अफर गर्नुभएको, अडिसन दिनुभएको थियो?
हजुर, अडिसन चाहिँ दिनु परेन, सबै मेरो काम उहाँले देखिसक्नु भएको थियो सिरिजमा, सिरियलमा।
हजुर,
अनि त्यस्तै टाइपको क्यारेक्टर यता नै म्याच भएको हिसाबले अनि उहाँले चाहिँ सिधै मलाई अफर गर्नुभएको र
यो लिड क्यारेक्टरको अफर पाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो यहाँलाई?
एकदमै खुसी लाग्यो। पहिल्यैदेखि एउटा सोचाइ थियो, एउटा सपना थियो भनौँ न, मुभी इन्डस्ट्रीमा जान पाएँ भन्थ्यो। अब ठुलो पर्दामा अब झट्ट भन्नुपर्दा अब हिरोइनसँग रोमान्स गर्न पाए हुन्थ्यो, यस्तो सोचाइ हुन्छ नि त दुःख गरिरहेको मान्छेलाई। त्यही भएर त्यो मैले चान्स यसमा पाउँदाखेरि चाहिँ झिङ्गेदाबाट म एकदमै चाहिँ खुसी छु, आशावादी पनि छु भनौँ न।
हाम्रो मुकुन्दजीलाई कसरी जोडिनु भयो झिङ्गे दाउसँग?
हजुर, म चाहिँ त्यति बेला मेरो बुलबुल चलचित्र रिलिज भएर हलबाट भर्खरै उत्रिसकेको थियो। अनि चाहिँ हामी चाहिँ एउटा सानो बुलबुलकै टिम थियो एउटा, अनि हामी पिकनिक गएका थियौँ फर्पिङतिर। त्यति बेला चाहिँ मलाई कल आयो नयाँ नम्बरबाट, अनि त्यो नम्बर चाहिँ हाम्रो चाहिँ झिङ्गेदाउ चलचित्रको प्रोडक्सन म्यानेजर नगेन्द्र घिमिरे दाईको थियो।
हजुर।
अनि बिस्तारै कुरा भइसकेपछि अर्को दिन भेटेर मैले चाहिँ स्टोरी सुनेँ अनि मलाई मन पर्यो। त्यसपछि स्क्रिप्ट लिएँ, पढेँ। बिस्तारै चाहिँ फेरि सबैजसो कलाकारहरूलाई प्राय सबैजसो जनरामा काम गर्न मनपर्ने, अनि मलाई पनि फेरि यो चाहिँ पिरियोडिक फ्यामिली ड्रामा प्लस अझ चाहिँ लिट्रेचरलाई एडप्ट गरेर गरेको सिनेमा, यस्तो खाले प्र्याक्टिस एकदमै कम हुन्छ हाम्रोमा होइन।
पक्कै पनि।
एकदमै राम्रो मौका आएको छ है भनेर चाहिँ म इन भएँ।
मुकुन्द भुसालको कुराकानी गर्नुपर्दाखेरि एउटै चलचित्रबाट कोही कोही कलाकार मात्रै लक्की हुन्छन्, एउटै चलचित्रबाट चर्चित हुने भन्ने छ होइन। एउटा चर्चित चलचित्र बुलबुल मात्रै गरेर चर्चा कमाउनु भयो यहाँले, त्यो चर्चाले चाहिँ यहाँलाई अहिले पनि धेरैजनाले चिन्छन्, के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी छु जुन मैले सिनेमाबाट डेब्यू गरेँ। हुन त अरू काम पनि आउँथ्यो होला होइन, कतिपय मलाई चित्त नपर्न सक्थ्यो, कतिपय चाहिँ अडियन्सहरूलाई चित्त नपर्न सक्थ्यो। खासमा चाहिँ बुलबुल सिनेमाले दिएकै क्रेडिट म अहिलेसम्म खाइरहेको छु जस्तो मलाई चाहिँ लाग्छ होइन। लगातार जसो मैले चाहिँ 4-5 वटा सिनेमा गरिसकेँ, रिलिजकै क्रममा छन्, जुन चाहिँ मेरो दोस्रो सिनेमा पनि रिलिज नहुँदै भनिसकेपछि मैले बुलबुलकै क्रेडिट खाएको। त्यसले गर्दाखेरि बुलबुलप्रति चाहिँ मेरो एक किसिमको ठुलै चाहिँ माया छ, त्यसकै क्रेडिट खाइरहेको छु एकदम।
झिङ्गे दाउमा रोलको नाम के छ यहाँको?
मेरो चाहिँ राम भनेर छ।
राम।
हजुर,
अब त्यो बुलबुलको चोपेन्द्रले रामलाई साथ दिन्छ कि राम अगाडि बढ्छ जस्तो लाग्छ त?
होइन, अब दुईवटा आफ्नै आफ्नै विधाको चलचित्र भएको हुनाले होइन, त्यो क्यारेक्टरै त्यति साह्रो इन्ट्रेस्टिङ थियो नि त, त्यो चोपेन्द्र भन्ने क्यारेक्टर त्यति साह्रो यो राम क्यारेक्टर नहुन सक्छ। हरेक क्यारेक्टरको फेरि आफ्नै आफ्नै एउटा चाहिँ वजन हुन्छ होइन।
पक्कै पनि।
रामले बोक्ने वजन चोपेन्द्रको भन्दा फरक खाले वजन हुनसक्छ, तर चाहिँ कामको हिसाबले भन्नुहुन्छ भने काम त त्यही हो, जसले पनि सबैले चाहिँ मेहनत गरिएकै हुन्छ। मैले पनि एकदमै राम क्यारेक्टरको लागि मेहनत गरेको छु। बाँकी चाहिँ अब चाहिँ सिनेमा हेरिसकेपछि दर्शकहरूले आफूलाई यदि कनेक्ट गर्नुभयो अथवा रिलेट गर्नुभयो अथवा चाहिँ त्यो क्यारेक्टरमा चाहिँ आफू नै देख्नुभयो अथवा आफूसँग मिल्दाजुल्दा केही चाहिँ कुराहरू देख्नुभयो भने पक्कै पनि फेरि दर्शकहरूले त्यो राम क्यारेक्टरलाई पनि उठाइदिन सक्नुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि। र झिङ्गे दाउमा एकदमै राम्रा राम्रा कलाकारहरूसँग खेल्ने अवसर पाउनु भएको छ होइन, झिङ्गे दाउ गर्दाखेरिको अनुभव कस्तो रह्यो त यहाँको?
हजुर, एकदमै रमाइलो लाग्यो। सुरुमा चाहिँ अब ठुल्ठुला आर्टिस्टहरू थिए मभन्दा होइन, अब के हुने हो कस्तो हुने हो हल्का डर त लागिरहेको थियो। तर जब उहाँहरूसँग भेट भयो, एक दुई दिन सुटिङ भयो भनौँ न, त्यसपछि यति रमाइलो भयो, यति रमाइलो वातावरण थियो त्यहाँ होइन। हामी यति इन्जोय गर्थ्यौँ, यति रमाइलो गर्थ्यौँ कि कति बेला हाम्रो काम सक्यो हामीलाई थाहा नै भएन क्या। इभन हामी चारजना लगायत हाम्रो डिरेक्टर हाम्रो ज्ञानेन्द्र दाई पनि उहाँ आफै यति रमाइलो मान्छे, यति इन्जोय गराउनुहुन्थ्यो सबैलाई, सबै कलाकारदेखि र टेक्निसियन सबैको मुखमा एउटा स्माइल ल्याउने काम गर्नुहुन्थ्यो क्या उहाँ चाहिँ। त्यसले गर्दा सबैसँग एउटा जोस जागर थियो र एकदमै रमाइलोमा एकदमै राम्रोसँग काम सम्पन्न भयो।
सबैभन्दा अविस्मरणीय क्षण हुन्छ नि त काम गर्दाखेरि 2 महिनाको त्यो दौरानमा चाहिँ एकदमै बिर्सनै नसक्ने रमाइलो क्षण कुनै छ यहाँहरूको?
रमाइलो त अब एक त 2 वर्ष पुरानो भइसक्यो सिनेमा सुट गरेको 2 वर्ष भइसक्यो।
हजुर, पक्कै पनि।
प्रायःजसो मान्छेले चाहिँ दुःख सम्झिँदो रहेछ, रमाइलो पलहरू चाहिँ बिर्सिँदो रहेछ होइन। तर चाहिँ कस्तो चाहिँ थियो भन्दा जति बेलादेखि हामी चाहिँ सिनेमामा बोर्ड भयौँ त्यति बेलादेखि अहिलेसम्म पनि यो टिमलाई भेट्दा होइन एउटा आफ्नै किसिमको रमाइलो छ, एउटा चाहिँ एउटै परिवार जस्तो बनेका छौँ हामी होइन। त्यसले गर्दा कुनै ठ्याक्कै यो मोमेन्ट भन्नुभन्दा पनि हामीले बिताएका सबै पलहरू चाहिँ एकदमै रमाइला थिए।
जस्तै देउरानी जेठानीको जुन झगडा चाहिँ केकी र आँचल बिच चाहिँ एकदमै अहिले चर्चाको विषय बनेको छ होइन, त्यो झगडामा तपाईँहरूको पनि झगडा भएको थियो होइन, त्यस्तो केही मोमेन्टहरू छ त्यस्ता खालका?
कतिपय चाहिँ अब कुराहरू चाहिँ सिनेमामै पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले, यहाँ आएर झट्ट भनिदिनुभन्दा। तर चाहिँ झगडा गर्दै गर्दा पनि रमाइलो पनि हुँदो रहेछ। किन भन्दाखेरि मान्छे चाहिँ आवेशमा आएर कति बेला के बोलिन्छ त्यो रिसको मुडमा सिनेमा गर्दै गर्दा होइन, कतिपय कुराहरू चाहिँ यस्ता भन्न नहुने कुराहरू पनि सर्टमै भनियो होला होइन, भनियो। त्यसले गर्दाखेरि चाहिँ
त्यसले गर्दा रियल लाइफमा मनमुटाव त भएन उहाँहरूको, जस्तो 2-3 दिन
छैन छैन छैन
छैन छैन छैन
बोलचाल त नभएन,
छैन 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 छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन, त्यस्तो कसैको छैन। रमाइलो चाहिँ भएको थियो, धेरै रमाइलो भएको थियो।
त्यस्तो भएन। जस रमाइलो रमाइलोमा चलचित्र सिद्धियो।
हो एकदमै।
हजुर।
अब एज अ कलाकार भन्नुपर्दाखेरि अब हुन त आफूले गरेको चलचित्रको माया सबैलाई लाग्छ होइन, चलचित्र गरिरहँदाखेरि राम्रै भएर साइन गरिन्छ अफर आइसकेपछि, तर पनि चलचित्र सिद्धिँदासम्म चाहिँ चलचित्र कस्तो बनेको छ जस्तो लागेको छ त?
म त एकदमै आशावादी छु, किन भन्दा अब यो विधा मैले अघि नै भनिसकेँ एकदमै गाह्रो विधा हो। फेरि ज्ञानेन्द्र सरले चाहिँ पहिले मुना मदन सिनेमा बनाएर चाहिँ आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि यो विधामा उहाँ अब्बल हुनुहुन्छ भनेर।
पक्कै पनि
प्लस अब चाहिँ फेरि कुरा के छ भन्दाखेरि उहाँको त्यत्रो ग्याप छ होइन, अडियन्सहरूको फेरि अब चाहिँ सिनेमेटिक एक्सपिरियन्स अलग छ अहिलेको चाहिँ पहिलाको भन्दा होइन।
हो,
बिचमा चाहिँ लकडाउनमा त हामी धेरैजसो दर्शकहरूले होइन वर्ल्ड सिनेमा विश्वका सिनेमाहरू हेरिसक्यौँ, त्यसले गर्दाखेरि कतै उहाँसँग त्यो टेक्नोलोजीसँग छुट्नु भएको छ कि जस्तो लागेको थियो उहाँको सुरुमा चाहिँ काम गर्ने भन्दा बित्तिकै।
भिन्न खालका चलचित्रहरू हेऱ्यौँ।
पछि जब बिस्तारै बुझ्दै गइयो चाहिँ उहाँ यति अपडेट हुनुहुँदो रहेछ सिनेमासँग, संसारभरिका सिनेमा हेर्ने। अनि मलाई पनि कतिपय सिनेमाहरू रिकमेन्ड गर्नुहुन्थ्यो क्या, त बाबु तिमीले यो हेरेको छौ कि चाहिँ होइन, म त अब सिनेमाकै विद्यार्थी हो, म प्रायः जसो सिनेमा हेर्नै रुचाउँछु, त्यसमा पनि छुटेका सिनेमाहरू चाहिँ उहाँले मलाई भनिदिनुहुन्थ्यो। प्लस अब टेक्नोलोजीसँग पनि एकदमै जानकार हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ सिनेमा गर्दै गर्दा होइन, त्यो हामी चाहिँ सिजिआई गर्नुपर्ने कुराहरू, त्यो भिएफएक्स गर्ने पर्ने कुराहरू उहाँले पहिल्यै प्लान गरेर यसरी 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 गर्छु भनेर त्यो कुरा टेक्नोलोजीसँग पनि एकदमै चाहिँ जानकार भएको हिसाबले चाहिँ अब चाहिँ सिनेमा एकदमै एकदम एकदमै आश गर्नै पर्छ।
अब आशावादी हुनुहुन्छ। हाम्रो कुशलजी कतिको आशावादी हुनुहुन्छ?
म पनि एकदम निकै आशावादी छु, किन भन्दाखेरि यो मुभीको जुन कथावस्तु छ होइन, यो सबैको फ्यामिलीसँग रिलेटेड छ क्या। इभन तपाईँले मुभी हेर्दा पनि तपाईँलाई लाग्नेछ कि ल कतै मेरो स्टोरी त होइन यो भन्ने लाग्नेछ। इभन तपाईँको आफ्नै घटना नभए पनि छिमेकीको घटना लाग्नेछ। जस्तै आजभोलि धेरै वर्ष पहिला अगाडिदेखि चलिआएको चलन भनौँ न, अब एउटै घरमा बस्दाखेरि दाइ भाइ हुन्छ, अनि बिहे हुन्छ, दुईजनाको बुहारी हुन्छ, त्यो आमाप्रतिको माया, मतलब देउरानी जेठानीको मायासँग झगडा पनि हुन्छ, त्यस्तै सासू र बुहारी, यो सबै कुरा एकदम मिसाएर राम्रोसँग एउटा फ्यामिली इन्टरटेनमेन्ट फिल्म बनाउनु भएको छ। त्यही भएर म चाहिँ एकदम ढुक्क छु कि मुभी चाहिँ राम्रो हुन्छ होला भनेर सोचेको छु।
हामी पनि पक्कै पनि आशावादी छौँ र रमाइलो कुराकानी भइरहेको छ झिङ्गे दाउ बारेमा। यतिखेर पनि कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी आउने नै छौँ। यो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ जी क्याफे, म बबिनाको साथमा र मेरो साथमा हुनुहुन्छ झिङ्गे दाउका कलाकारहरू मुकुन्द भुसाल, त्यसै गरी कुशल बिष्ट। आउनुहोस् कुरालाई कन्टिन्यू गरौँ हामी। अब फेरि एकपटक बुलबुलतिर लागेँ म।
ओके,
बुलबुल फर्स्ट मुभी थियो होइन, बुलबुलले चर्चा दियो, विनोद पौडेलसँग काम गर्नुभयो, यता ज्ञानेन्द्र देवदत्तसँग काम गर्नुभयो।
हो हो हो
यी डिफ्रेन्ट निर्देशकसँग काम गर्दा हालसम्म हुन त अन्य चलचित्र पनि गरिसक्नु भएको छ, तर यी निर्देशकहरूमा चाहिँ कस्तो पोजिटिभ खालको डिफ्रेन्स भेटाउनु भएको छ यहाँले?
हो। एउटा चाहिँ नयाँ एनर्जी सहित आएको डिरेक्टरसँग काम गरेँ, एकजना एकदमै अनुभवी डिरेक्टरसँग काम गरेँ, जसले गर्दाखेरि चाहिँ मैले सिनेमा चाहिँ अझ भनौँ नेपाली सिनेमाको परिवेशलाई अझ नजिकबाट चिन्ने मौका पाएँ होइन।
हजुर
नयाँ मेकरसँग काम गर्दाखेरि पछिल्लो जुन चाहिँ कुराहरू छन्, पछिल्लो टेक्नोलोजीको कुराहरू, पछिल्लो काम गर्ने तरिका होइन, हाम्रै चाहिँ एक्टिङकै पनि चाहिँ फर्म स्टाइल चेन्ज भइसकेको छ। त्यतातिर आएँ भने पुरानो मेकरसँग काम गर्दाखेरि फेरि पुरानो अनुभव होइन, त्यो पुरानो चाहिँ टेक्नोलोजी अनि पुराना रमाइला किस्साहरू जुन हामी बचपनमा कता कता कानले हो कि हो कि जस्ता सुनेका किस्साहरू फेरि पुराना मान्छेहरूको मुखबाटै सुन्न पाइयो होइन।
हजुर।
त्यसले गर्दाखेरि जे होस् मलाई चाहिँ एकदमै परिपक्व बनाइदियो कि दुईवटा मेकरसँग काम गर्दा मलाई चाहिँ अलिकति चाहिँ मैले कतै छुटेका, मैले चाहिँ अध्ययन गर्न नपाएका कुराहरू होइन सेटमा गएर सिकेँ कि जस्तो लाग्छ।
अघि भर्खर कुरा निस्किहाल्यो होइन, चलचित्र पढेर आउनु भएको भनेर, तर सुरुवाती दिनमा चलचित्रसँग त्यस्तो केही लगाव थियो, चलचित्रप्रति इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो यहाँको?
होइन, यो त अब ग्ल्यामर हो होइन, यसमा सबैको रहर हुन्छ जिन्दगीमा एक न एकचोटि हेर्नु सबैलाई सिनेमामा रहर लाग्छ, कसैले चाहिँ त्यो कुरालाई एक्सप्लोर गर्लान्, कसैले लुकाएर राख्लान् होइन। म पनि त्यस्तै चाहिँ अँध्यारो कोठामा होइन चाहिँ पर्दामा त्यो हाइभिजन हलमा गएर हिन्दी सिनेमा हेर्दाखेरि त्यहाँ चाहिँ सिनेमामा देखिने अद्भुत अद्भुत चिजहरू होइन, डरलाग्दा डरलाग्दा चाहिँ कुराहरू अनि चाहिँ त्यसले गराउने एक्सपिरियन्स होइन, बडा गजबको लाग्थ्यो। हलभित्र पानी पर्दा हो साँच्चीकै पानी पऱ्यो कि जस्तो फिल गराउँथ्यो होइन। अनि त्यो सिनेमेटिक फिल चाहिँ जब दिमागमा पऱ्यो त्यो बच्चालाई होइन, त्यसपछि चाहिँ मलाई बिस्तारै चाहिँ सिनेमामा रहर जागो। हुन त मलाई मात्र होइन, सबैलाई जाग्छ। फेरि त्यो उमेर कस्तो भन्दाखेरि जे पनि बन्न मन लाग्ने, कोही सिङ्गरको गीत सुन्न गयो भने सिङ्गर बन्न मन लाग्ने, हस्पिटल गयो डक्टर बन्न मन लाग्ने होइन, आकाशमा हेरेर जहाज उडिरहेको छ पाइलट बन्न मन लाग्ने।
पक्कै। पाइलट बन्न लाग्ने।
कतिचोटि म पनि ड्राइभर पुलिस बन्ने रहर गरेँ होला होइन। तर बिस्तारै जब चाहिँ म बुझ्ने हुँदै गएँ, मैले चाहिँ एसएलसी पछि मेरो +2 पछि म इन्डिया गएको बेलामा एउटा सर्ट टर्म एक्टिङको कोर्स गरेँ। अनि त्यो चाहिँ मलाई कता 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 रमाइलो बनायो। त्यो कुराले चाहिँ म सिकिरहेको छैन कि म रमाइलो गरिरहेको छु जस्तो लाग्यो। फेरि मैले चाहिँ अनि त्यसपछि चाहिँ सिनेमा कलेज जोइन गरेँ। अनि बिस्तारै सिनेमाका कुराहरू बुझ्दै गएँ बुझ्दै गएँ। खैर एक्टिङ गरिन्थ्यो, अभिनय गरिन्थ्यो, गरिन्नथ्यो, तर सिनेमाका सबै विधासित जानकार भएको हिसाबले सिनेमामै काम चाहिँ गरिन्थ्यो होइन। जे होस् त्यसरी चाहिँ एउटा चाहिँ बच्चामा त्यो सिनेमेटिक एक्सपिरियन्सले दिमागमा चाहिँ बत्ती जुन एउटा झिल्का बालिदिएको थियो, त्यो कुरालाई पछि आएर बुझ्दै बुझ्दै जाँदाखेरि मैले चाहिँ करियरको हिसाबले लाने निर्णय गरेर आएँ।
अब सिनेमामा सम्बन्धित हुनको लागि, आबद्ध हुनको लागि, काम गर्नको लागि पढ्नै पर्दो रहेछ।
नै पर्दैन
यो पढिसकेपछि थाहा पाउनुभयो?
होइन, म नपढ्दै पनि थाहा थियो होइन।
हजुर।
तर कस्तो भन्दाखेरि यो क्राफ्टको बारेमा त बुझ्नु त पर्यो होइन, सिनेमाका आफ्नै भाषाहरू छन् ती त बुझ्नु पर्यो, काम कसरी हुन्छ सिनेमाको प्रोसेस त बुझ्नु पर्यो। त्यसको लागि सबभन्दा चाहिँ म चाहिँ अल्छी भएको हिसाबले म सेटमा फिल्डमा गएर काम गर्न नसकेको हिसाबले, फेरि मेरो चाहिँ अब 7 पुस्तासम्म पनि कोही सिनेमामा काम गरेको मान्छे पनि थिएनन्, त्यो अनुभव पनि थिएन। एक त हामी सिनेमा हेर्दा घरमा कुटाइ खान्थ्यौँ होइन, त्यसरी आएको मान्छेले चाहिँ अब म फिल्डमा गएर चाहिँ काम गर्न सक्दिनँ है भन्ने हिसाबले चाहिँ त्यसरी त्यही सिक्नको लागि, त्यही बुझ्नको लागि सिनेमा कलेज जोइन गरे हो, नत्र पढ्नु चाहिँ पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
मुकुन्द भुसालले सिनेमा पढेर आउनुभयो, अहिले अभिनयमा एकदमै प्रखर अभिनय गर्ने कलाकारको रूपमा चिनिनुहुन्छ। यहाँको म्युजिक भिडियो पनि चर्चित भयो, के माया लाग्छ र होइन, जस यहाँ चिरपरिचित अनुहार हुनुहुन्छ। अब यो अनुहारले हामीले कलाकारिता बाहेक अन्य केही काम गरेको पनि देख्न पाउँछौँ कि होइन, कलाकारितामै कन्टिन्यू गर्नुहुन्छ?
अरू मसँग एउटा चाहिँ सुरक्षित के छ भन्दाखेरि म चाहिँ कहाँनिर सुरक्षित छु भन्दाखेरि म चाहिँ पढाउन रहर पनि लाग्छ, अध्यापन गराइ पनि रहेको हुन्छु, म त्यतातिर हुन सक्छु, नत्र सिनेमामा अभिनय नै हो।
हजुर
त्योभन्दा चाहिँ अब फेरि तपाईँले सोध्न खोज्नुभएको मैले बुझेँ, भोलिका दिनमा डाइरेक्सन गर्ने कि नगर्ने भन्ने टाइपको कुराहरू होला, त्यो चाहिँ मबाट हुन्न।
हजुर हजुर, पक्कै पनि। हुँदैन, जस कलाकारिताको रूपमा, कलाकारको रूपमा नै हामी चिन्छौँ।
हो एकदम।
जस्तै आफ्नो फ्युचर चाहिँ कस्तो देख्नु भएको छ? भर्खर अब लिड रोलमा झिङ्गे दाउमा यहाँले अभिनय गर्नुभयो होइन, अब कहाँसम्म पुग्छु अथवा के गर्छु भनेर सोच्नु भएको छ चलचित्र क्षेत्रमा?
गर्न त अब आफ्नो फ्युचर त आफूलाई थाहा नै हुँदैन, मेन कुरा लागिरहने हो होइन, काम गर्न छोड्नु भएन, मेहनत गरिराख्ने हो, फलको आशा नगरौँ भने जस्तै अब जहाँसम्म लाग्छ अब आफ्नो मेहनत गर्नेछु। अब राम्रो राम्रो कामहरू आयो भने आफै पनि हामी बनाउने कोसिस गरिरहेछौँ। अब म आफ्नो चाहिँ बेस्ट दिने कोसिस गर्छु होला। अब जहाँसम्म मैले सोचेको चाहिँ मलाई यताउता भन्दा पनि यही इन्डस्ट्रीमा केही गर्नु छ, अरूभन्दा पनि एउटा राम्रो कलाकार बन्नु छ। मलाई पनि अरू यताउता भन्दा पनि मतलब एक्टिङमै फोकस छ मेरो चाहिँ। त्यही भएर अब लागिरहने छु, हेरौँ म कहाँसम्म पुगिन्छ। यदि मैले राम्रो काम गरेँ भने, राम्रो चान्स पाएँ भने, अब दर्शकहरूले माया गरिराख्नु भयो भने चाहिँ सायद राम्रो ठाउँमा पुगिन्छ कि जस्तो लागिरहेछ।
पक्कै पनि हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना रहेको छ होइन, नयाँ चलचित्र नयाँ अनुहारको साथमा आउनुभएको छ।
Thank you.
र यतिखेर भने कि हाम्रो दर्शकहरूको लागि झिङ्गे दाउ चलचित्र कस्तो बनेको छ र झिङ्गे दाउ चलचित्र किन हेर्ने एकचोटि सन्देश दिनु होला।
त्यही हो। अब खासमा चाहिँ नेपालमा कमै बन्ने विधामध्ये चाहिँ यो चाहिँ लिटरेचरलाई एडप्ट गरेर सिनेमा बनाउने हो र एकदमै जटिल कुरा पनि हो। यो चाहिँ हाम्रो ज्ञानेन्द्र देउजा सरले चाहिँ कोसिस गर्नुभएको छ। यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेरेर होइन, त्यो 2020-25 सालको सेटिङ चाहिँ तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। कतिपय कुराहरू तपाईँहरूलाई नौला लाग्न सक्छन् होइन, जस्तो मैले फिल गरेको कुरा चाहिँ ती पुराना कुराहरू जो चाहिँ हाम्रो समाजबाट लोप भएर गइसके ती कुराहरू जुटाएर सिनेमामा ल्याउनु भएको छ होइन। त्यति बेलाका चलन चल्तीका पैसाहरू, त्यति बेलाका चाहिँ कस्ट्युमहरू, त्यति बेलाको त्यो वातावरण बनाउन एकदमै मेहनत गर्नुभएको छ। त्यो अनुभव गर्नको लागि पनि तपाईँहरूले चलचित्र झिङ्गे दाउ हेरिदिनु होला। धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भने अब यो एउटा यस्तो कथा वस्तु मैले अघि पनि भने जुन त आफ्नै कथावस्तु जस्तो लाग्छ क्या, हरेक घर घरमा हरेक फ्यामिलीमा पहिलादेखि नै चलिआएको, अझ नेपालीपनलाई त एकदमै राम्रोसँग समात्छ होइन, त आफ्नै घर परिवारको कथा हो, फ्यामिली ड्रामाहरू। अनि यस्तो फिल्म नआएको नि अलिक धेरै भइसकेको छ, मतलब लभ स्टोरीहरू मात्र आइरह, एक्सनहरू आउन खोज्छ, तर फ्यामिली ड्रामा चाहिँ अहिले धेरै भन्नु आएको। र यो कथा पनि के भन्दाखेरि एक त भीमनिधि तिवारी उहाँले लेख्नुभएको कथा हो, त्यही माथि हामीले 7-8 कक्षामा पढेको पनि हो। जस्तै मुना मदन हामीले पढेको हो, तर फिल्म चाहिँ फर्स्ट टाइम देखाएको थियौँ नि हामीले। त्यस्तै यो पनि झिङ्गे दाउ पनि हामीले हाम्रा पूर्वजहरूले एकदम हामी त देख्न पाएनौँ, खेल्न पाएनौँ, तर हाम्रा बुबु बाजेहरूले उहाँले चाहिँ यो गेम खेल्दै जानुभएको थियो पहिला। यो एउटा रमाइलो गेम हो र यो सम्बन्धी हामीले फिल्म बनाएका छौँ। भदौ 17 गते हजुरहरूको नजिकको सिनेमा घरमा गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
ल हेरिदिनु होला र कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा यसरी समय दिनुभएको छ होइन, र यहाँलाई शुभकामना पनि रहेको छ झिङ्गे दाउको लागि।
धन्यवाद तपाईँलाई अनि ग्यालेक्सी टेलिभिजनलाई यहाँसम्म बोलाइदिनु भयो, हामी प्रचार प्रसारको क्रममा सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्
हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई धेरै धेरै
Thank you, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। अर्को हप्ता पनि हामी यस्तै सामग्रीको साथमा अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K television हेर्दै गर्नुहोला। नमस्ते।